मन श्रेष्ठ।
अमेरिकाले वर्षेनी 55,000 डिभी प्रोग्रामबाट अमेरिका लगिरहेको थियो मान्छेहरू, तर अब यो पटकदेखि चाहिँ बन्द गर्ने भनेर चाहिँ एकजना अमेरिकी रिपब्लिकन सांसदले एउटा प्रस्ताव राखेको छ। र त्यो प्रस्तावमा चाहिँ के भनिएको छ भन्दाखेरि अमेरिकाले दिँदै आएको डिभी प्रोग्रामको त्यो जुन भिजा छ, त्यो अनियमित तरिकाले वितरण गर्दाखेरि त्यसले चाहिँ राष्ट्रिय सुरक्षामा नि जोखिम आउँछ। वर्षेनी 55,000 मान्छेहरू, अनक्वालिफाइड मान्छेहरू देशमा भित्राउँदाखेरि त्यसले अरू थप समस्याहरू निम्त्याउँछ। हामीले क्वालिफाइड मान्छेहरू खोजेको हो, यो देशमा अनक्वालिफाइड मान्छेहरू चाहिँदैन। वार्षिक 55,000 मान्छे भनेको 1990मा जर्ज डब्लु बुसले यो डिभी प्रोग्राम मार्फत चाहिँ अमेरिकामा आउन चाहनेहरूको लागि बाटो खोलिदिएको थियो। तर त्यो 55,000 जना मान्छेहरू जो 150वटा देशबाट अमेरिका डिभी मार्फत गइरहेको अवस्था थियो, त्यो चाहिँ अब बन्द गर्ने सम्भावना चाहिँ छ। ट्रम्पले यो 2000, त्यो ठ्याक्कै साल त थाहा भएन, तर आजभन्दा 7 वर्ष अगाडिको कुरा गरौँ। 7 वर्ष अगाडि ट्रम्पले यही कुरा राखेको थियो कि डिभी प्रोग्राम अब बन्द गर्नुपर्छ, हामीलाई सक्षम मान्छे चाहिएको हो, मान्छेलाई चाहिँ त्यो डिभी मार्फत चिट्ठा मार्फत हामी ल्याउँदैनौँ, मान्छेलाई पनि चिट्ठा मार्फत छानेर ल्याउनु मिल्छ अनि यस्तो खालको प्रश्नहरू चाहिँ डोनाल्ड ट्रम्पले 7 वर्ष अगाडि नै गरिसकेको थियो। डोनाल्ड ट्रम्पको यस्तो धेरैवटा नाराहरू स्थगित थियो जुन पहिलो कार्यकालमा उसले त्यो पुरा गर्न सकेको थिएन। अब फेरि उनी दोस्रो कार्यकालको लागि पनि आएको छन्। त्यसो हुँदाखेरि उनको बहुमत पनि छ, त्यहाँ रिपब्लिकनको बहुमत पनि छ। यो पटक धेरैवटा मुद्दाहरूमा चाहिँ डोनाल्ड ट्रम्पले साइन गर्ने, हस्ताक्षर गर्नेछन्। उनले हस्ताक्षर गरेको फाइलहरू अगाडि बढ्छ। तसर्थ यो पटक डिभी प्रोग्रामलाई पनि केही समस्या चाहिँ आउन सक्छ कि भन्ने शङ्का चाहिँ हो। तर यति छिटै बन्द गरिहाल्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। हो, डोनाल्ड ट्रम्पले अहिले धेरै त्यस्ता प्रोजेक्टहरूमा जुन अमेरिकी खर्चहरू फैलिरहेको छ, अमेरिकाबाट धेरै खर्चहरू भइरहेको छ, त्यसलाई ड्याम ड्याम रोकिदिरहेको अवस्था चाहिँ हो। तर पनि यो एउटा जुन प्रोग्राम छ यसमा चाहिँ डोनाल्ड ट्रम्पले अझैसम्म पनि सोध्छ कि भन्ने चाहिँ हो। तर पनि यो 2018-19 देखि नै, 17-18 देखि नै डोनाल्ड ट्रम्पले भन्दै आएको मुद्दा चाहिँ हो। जस्तो मेक्सिकोमा वाल लगाउने, त्यहाँको इलिगल बसिरहेको मान्छेहरूलाई चाहिँ त्यहाँबाट निकाला गर्ने, होइन, इलिगल गएको मान्छेहरू, चिट्ठाबाट गएको मान्छेहरू त पढे लेखेको हुँदैन, क्वालिफाइड छैन। यो देशमा चाहिँ त्यस्तो नराम्रो खालको मान्छेहरू पनि भित्रिन सक्छ। तसर्थ क्वालिफाइड मान्छे हामी अन्य भिजा प्रोग्रामबाट ल्याउँछौँ, तर डिभी भिजा, यो डाइभर्सिटी भिजा प्रोग्राम चाहिँ अब बन्द गर्नुपर्छ, यसले खराब मान्छेहरू भित्रायो भन्ने उनको तर्क थियो। अब 2025मा पनि अहिले उनले सुरुमै, उनको कार्यकालको सुरुमै यो मुद्दा उठिसके पछाडि अन्तिमसम्ममा केही रिजल्ट चाहिँ नराम्रै रिजल्ट आउनेवाला चाहिँ छ। डिभी प्रोग्राममा जति पनि साथीहरू जाने इच्छुक हुनुहुन्थ्यो, डिभी प्रोग्रामबाट चाहिँ त्यो सामान्य परिवारको मान्छेहरू पनि जानु सकिरहेको थियो क्या, त्यो चाहिँ एकदमै राम्रो थियो। तर डिभीबाट गइसके पछाडि कतिजना मान्छेहरू चाहिँ अलिकति साँच्चै त्यस्तै खराब मान्छेहरू पनि सेलेक्ट भएको अवस्था थियो र उनीहरू पनि गएर त्यो देशको रुल्सहरू तोड्ने कामहरू भएको थियो। त्यसलाई मध्यनजर गर्दै अब चाहिँ थप कडा खालको रुल्स निकालेर डिभी प्रोग्रामलाई बन्द गर्न पनि सक्छ। अब अहिले रिपब्लिकन पार्टीकै एक खतरा सांसद माइक कोलिन्सले पनि फेरि त्यही मुद्दालाई उठाइदियो, अब डाइभर्सिटी भिजा बन्द गर्नुपर्छ, यो विभिन्न अनक्वालिफाइड मान्छेहरू चाहिँ यो देशमा भित्रियो भने हाम्रो रुल्सहरू बिग्रिन्छ, यो देशलाई खतरा हुन्छ भन्ने किसिमको मुद्दा उठाइदियो। अब हामीले के गर्नु? अब हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अमेरिकाले डाइभर्सिटी भिजा प्रोग्राम बन्द गरिदिन्छ, त्यो खुसियालीमा हामी चाहिँ के पनि नगर्ने, किनभने त्यहाँ धेरैजना मान्छेहरूको अमेरिका जाने चाहना छ, होइन, इच्छा छ। डिभी प्रोग्राम मात्रै एउटा त्यस्तो बाटो हो जसबाट चाहिँ गरिब परिवारको मान्छे पनि सेलेक्ट भयो भने त जानु पाउँछ। नेपालबाट मात्रै वर्षेनी 2-3 हजार मान्छेहरू डिभी मार्फत गइरहेको छ। अब त्यहाँ सामान्य परिवारको मान्छेहरू पनि गएको छ, कतिपय हामीले चिनेको मान्छेहरू पनि गएको छ, होइन। त्यो राम्रो पनि थियो। अब यसलाई बन्द गर्छ नै भन्ने अहिले नै कन्फर्म चाहिँ छैन, तर प्रस्ताव हो, प्रस्ताव पारित हुनु पनि सक्छ, नहुनु पनि सक्छ। हाम्रो कामना छ नहोस्, कतिपय साथीहरूलाई जाने इच्छा छ नि त। अब चाहिँ लट्री मात्रै होइन क्या, लट्री क्यान्सल मात्रै होइन, लट्री परेर जो परिवारहरू लाने जुन चलन थियो त्यसलाई पनि क्यान्सल गर्नुपर्छ भन्ने खालको नियम पारित गर्नुको लागि प्रस्ताव आएको हो। अब यो प्रस्ताव हुबहु पारित हुन्छ भन्ने त छैन, तर प्रस्तावले केही हदसम्म चाहिँ बजारमा खैला बेला चाहिँ मचाउँछ। तपाईँको विचारमा के लाग्छ, डिभी प्रोग्राम बन्द हुनुपर्छ कि तपाईँलाई पनि जाने इच्छा छ कि तपाईँ +2 गरेर चाहिँ हतार हतार पासपोर्टहरू बनाएर अब डिभी भर्ने बेला भयो, अब आउन आँट्यो भनेर चाहिँ जुर्मुर्याएर बसिरहनु भएको छ? के छ अवस्था, तपाईँको के छ अवस्था? कमेन्ट गर्नुहोस्। डिभी त भर्नुपर्छ होइन, डिभी भर्ने साथीहरू त लगभग नेपालबाट त सबैले भर्छ, डिभी त अत्याधिक मान्छेहरूले भर्छ नि त। वास्तवमा हुनु चाहिँ हो क्या, एउटा एज लिमिट छैन होइन, कस्तो मान्छेले भर्ने भन्ने छैन। +2 गर्ने बित्तिकैले भरिदिएको छ होइन, यत्रो ठुल्ठुलो मान्छेहरूले पनि भरिदिएको छ। अब एउटा बुढो मान्छे पनि गइदियो अमेरिका जाने सम्भावना छ, अनि त्यस्तो मान्छेहरू गएर के गर्छ होइन, जाने मर्ने कामहरू मात्रै हुन्छ। जे होस्, अमेरिकाले डिभी प्रोग्राम बन्द गर्ने प्रस्ताव चाहिँ ल्याएको छ। प्रस्ताव पारित भइ नसके पनि यो चाहिँ पारित हुने सम्भावना धेरै छ। अमेरिकामा डोनाल्ड ट्रम्पले 7 वर्ष अगाडि जुन त्यो सपना देखेको थियो, डिभी प्रोग्राम बन्द गर्नुपर्छ, सिमानामा चाहिँ वालै लगाउने, मेक्सिकोमा वाल लगाएर त्यहाँबाट जति पनि छिर्ने अवैध मान्छेहरू छ तिनीहरूलाई अमेरिकामा नराख्ने भन्ने चाहिँ जुन उसको सपना थियो त्यो चाहिँ अब सुरुवातबाटै उसले यही नियमहरू पारित गर्दैछ। अब मेक्सिकोबाट जो छिरेको, हिँडेर छिरेको अवैध कामदारहरू त्यहाँ गएर इलिगल बसिरहेको थिए, उनीहरूलाई त आफ्नै प्लेन चार्टर गरेर त घर फर्काउन थालिसक्यो। नेपाली पनि कुन दिन पर्छ भन्ने त त्यो ग्यारेन्टी छैन, पर्नु सक्छ। अमेरिकाको डिभी प्रोग्राम बन्द हुँदैमा हाम्रो सबै बाटो बन्द हुने होइन, अन्य बाटोहरू छन्। हो, त्यो अमेरिकाको डिभी प्रोग्राम राम्रै तरिकाले चलिदियो भने कतिपय गरिब साथीहरू, हामी जस्तो गरिब मान्छेहरूको पनि रोजीरोटी चल्थ्यो, अमेरिका सरकार भन्नु त मिल्थ्यो। अब के गर्नु, दिँदैन होइन। ठिक छ, तपाईँ चट पारेर चाहिँ पढ्नुहोस्, आनन्दले पढ्नुहोस्, अन्य कन्ट्रीहरू पनि छ। जस अमेरिकाको डिभी प्रोग्राम चाहिँ बन्द नभइदिए हुन्थ्यो भन्ने तपाईँको मनमा होला होइन। ठिक छ, मेरो पनि त्यसैमा सपोर्ट छ।